रवि लामिछानेलाई बाघ हो भनेर त्यत्तिकै कहाँ भनिएको रहेछ र रवि लामिछानेको यो लेभलको कन्फिडेन्स देख्दा म आफै छक्क परेको छु। सबैभन्दा पहिला रवि लामिछानेलाई रूपन्देही कारागारबाट काठमाडौँ ल्याउँदै गरेको एयरपोर्टको दृश्य हेरौँ है त।
घन्टी टिनिनी घन्टी टिनिनी, तस्करको टाउकोमा घन्टी टिनिनी, घन्टी टिनिनी, घन्टी टिनिनी, घन्टी टिनिनी, घन्टी टिनिनी, तस्करको टाउकोमा घन्टी टिनिनी, घन्टी टिनिनी, घन्टी टिनिनी।
दृश्य हेरिसक्नुभयो। यो दृश्य हेरिसकेपछि तपाईलाई के लाग्छ? तपाईका मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। तर 6 महिना जेलमा बस्दा नि रवि लामिछानेको यो खालको हिम्मत देख्दा म आफै छक्क परेको छु। हैन, यो मान्छे बनेको चाहिँ केले छ र यो मान्छेको मुटु साधारण मान्छेको मुटुभन्दा धेरै फरक छ। यदि रवि लामिछानेको ठाउँमा अरू कोही हुन्थ्यो भने नि पानी भन्न पनि पाउँथेन। तर रवि लामिछाने 6 महिना जेलभित्र बस्दा पनि 6 महिना अगाडि जस्तो थिए आज उस्ताको उस्तै छन्, अलिकति पनि फरक छैन। यो खालको हिम्मत मान्नै पर्छ। यो दृश्य हेरिसकेपछि स्पष्ट तरिकाले बुझ्न सकिन्छ रवि लामिछानेलाई 6 महिना त के 6 वर्ष जेलभित्र राख्ने हो भने पनि रवि लामिछानेको कसैले केही बिगार्न सक्दैन भन्ने कुरा यस दृश्यले स्पष्ट तरिकाले बुझाएको छ। भनिन्छ नि फलामलाई जति पिट्यो त्यति बलियो र मजबुत हुँदै जान्छ, कमजोर होइन। रवि लामिछाने पनि त्यही खालको व्यक्ति हो। 6-6 महिना जेलभित्र बस्दा पनि यो खालको हिम्मत देख्दा म आफै छक्क परेको छु। यदि रवि लामिछानेको ठाउँमा अरू कुनै नेता भइदिएको भए पानी भन्न पनि पाउँथेन होला। भोलिको दिनमा के हुने हो त्यो त थाहा छैन। छानबिन समितिले छानबिन गरिरहेकै छ। रवि लामिछाने भोलि गएर निर्दोष साबित हुन्छन् कि दोषी साबित हुन्छन् त्यो त आउने समयले बताइहाल्नेछ। तर यो खालको यो लेभलको रवि लामिछानेको हिम्मत देख्दा रवि लामिछाने साधारण मान्छेभन्दा फरक खालको मान्छे हो भन्ने कुरा यस दृश्यले स्पष्ट तरिकाले बुझाएको छ। यो रवि लामिछानेको ठाउँमा म अरू कोही तपाईँ कोही भइदिएको भए पानी भन्न पनि पाउँथेन होला। तर रवि लामिछाने 6-6 महिना कारागारमा बस्दा पनि रवि लामिछानेको हिम्मत अलिकति पनि असर देखिएन र अलिकति पनि हिम्मत घटेन। पहिला जस्तो थियो रवि लामिछाने अहिले पनि त्यस्ताको त्यस्तै छ। रवि लामिछानेलाई 6 महिना त के 6 वर्ष थुनामा राख्ने हो भने पनि रवि लामिछानेको बिगार्न कसैले केही सक्नेवाला छैन। यो दृश्यले स्पष्ट तरिकाले बुझाएको छ। यो खालको यो लेभलको रवि लामिछानेको हिम्मत देख्दा म आफै छक्क परेको छु। तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यदि रवि लामिछानेको समर्थन हुनुहुन्छ, तपाईँ रवि लामिछानेलाई माया गर्नुहुन्छ भने जय घन्टी लेखेर सपोर्ट देखाइदिनु होला।